नगरपालिकाबाट वार्षिक रूपमा सम्पादन भएका कामहरूको हामीले तयार गरेको प्रगति प्रतिवेदन म बुँदागत रूपमा यहाँ प्रस्तुत गर्न चाहन्छु। यसको सन्दर्भमा यहाँहरूलाई लागेका जिज्ञासा, हामीहरूलाई प्रदान गर्नुहुने रचनात्मक सुझावको अपेक्षा साथ म यहाँ क्रमशः यहाँहरू समक्ष यो प्रगति प्रतिवेदन म प्रस्तुत गर्न चाहन्छु। नगरपालिकाको अधिकार क्षेत्रभित्रका राजस्व शीर्षकहरूबाट आन्तरिक राजस्व सङ्कलन रु 3 करोड 85 लाख आम्दानी हुने लक्ष्य राखिएकोमा यस वर्ष 3,77,57,417 रुपियाँ अर्थात् लक्ष्यको 98.07% आम्दानी भएको छ। चालु आर्थिक वर्षदेखि घरभाडाका कर उठाउनको लागि करको दायरालाई गत पुसमा सम्पन्न 16औं नगर अधिवेशनबाट स्वीकृत गरी लागू गरिएको छ। नगरपालिकाको स्थानीय सञ्चित कोष प्रणाली व्यवस्थापन प्रणाली सूत्रमा जम्मा 1 अर्ब 1 करोड 97 लाख 81 हजारको बजेट स्वीकृत भएकोमा चालु खर्च 89.49% र पुँजीगत खर्च 77.9% गरी समग्रमा 85.88% खर्च भएको छ यो चालु वर्षमा। नगरपालिकाको स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्र, सिगास, अनलाइन भाउचिङ, पाम्स लगायतका अनलाइन सफ्टवेयर कार्यान्वयन गरी भुक्तानी र जिन्सी व्यवस्थापनमा सरलता कायम गरिएको छ। सबै वडा कार्यालयहरूबाट भूमिकर लगायत राजस्व सङ्कलनको काम अनलाइन प्रणालीबाट सुरु गरिएको छ। नगरभित्रका सबै वडा कार्यालयहरू, स्वास्थ्य संस्था र सामुदायिक विद्यालयहरूमा यसअघि 20 एमबिपिएस क्षमताको फाइबर इन्टरनेट जडान गरिएकोमा हाल त्यसको क्षमता थप विस्तार गरेर चाहिँ इन्टरनेट सेवामा नवीकरण गरिएको छ र नेटवर्किङ विस्तार गरिएको छ। सुशासनलाई प्रभावकारी बनाउन नगरपालिकाका निर्णय र अन्य महत्त्वपूर्ण सूचनाहरू समयमै नगरपालिकाको वेब पेज र फेसबुक पेजमा सार्वजनिक गर्ने गरिएको छ। यसका साथै सम्पन्न कार्यहरूलाई तत्काल सार्वजनिकरण गर्ने र वार्षिक प्रगति प्रतिवेदन, सूचनाको हक अन्तर्गतको स्वतः प्रकाशन, वेबसाइट अपडेट, जिल्लाका 5वटा रेडियोहरूबाट हाम्रो मन्थली नामक साप्ताहिक रेडियो कार्यक्रम प्रसारण गर्ने गरिएको छ। त्यसका साथै समय समयमा सार्वजनिक सुनवाई, टोकन प्रणालीको कार्यान्वयन भइरहेको छ। अहिले नगरपालिकामा प्राप्त गुनासो सुनवाईका लागि सूचना अधिकारी र गुनासो सुन्ने अधिकारीको व्यवस्था गरी सूचना मागका निवेदन र गुनासो समयभित्रै सम्बोधन गरिएको छ। त्यसको साथसाथै नियमनकारी निकायबाट प्राप्त सुझाव र निर्देशन तत्काल कार्यान्वयन गर्ने गरिएको छ। वडा सिलिङका 375वटा नगर स्तरीय र सङ्घ एवं प्रदेशबाट प्राप्त योजनाहरू र अन्य गरी जम्मा 629वटा योजनाहरूमध्ये 596वटा योजना प्रतिशतमा भन्दा 94.75 सम्झौता भई 592वटा 94.94% योजनाको भुक्तानी हुन सकेको छ। यी मध्ये 25 लाखभन्दा माथिका बहुवर्षीय तथा साल पछाडिका 22वटा योजना ठेक्का विधिबाट सम्पन्न भएका छन्। यस वर्ष भवन नक्सा पासतर्फ स्वीकृत भई नक्सा पासको चरणमा रहेका 6वटा तथा निवेदन प्राप्त भई सूचनाकोमा रहेका 4वटा भवन नक्सा अभिलेखीकरण भएको सङ्ख्या 10वटा रहेको छ। वर्षातको समयमा, वर्षात लगायत अन्य विपदको समयमा विभिन्न कारणले सडकहरू अवरुद्ध भएकोमा सङ्घ र प्रदेश सरकारसँग र अन्य निकायसँग समन्वय गरी शीघ्र रूपमा खुलाउने गरिएको छ। धेरै क्षति भएका सडक तथा नगरवासीको घरपेटी, आँगन, खेतबारीमा पहिरो गएको हकमा तत्काल नगरपालिका मार्फत त्रिपाल, ग्याबिन जाली, खानेपानी पाइप, पानी तान्ने मेसिन आदिको व्यवस्थापन गर्ने गरिएको छ। विपदबाट भएका क्षतिको पुनर्निर्माणका लागि सङ्घ सरकारबाट पुनर्निर्माणका लागि प्राप्त हुन आएको 50 लाख मध्ये त्यसबाट चाहिँ 24वटा योजनाहरू कार्यान्वयन गरिएकोमा एउटा योजनाको कार्यान्वयन हुन सकेको छ, सबै योजनाको कार्यान्वयन हुन सकेको छ। त्यस्तै प्रदेश सरकारबाट प्राप्त हुन आएको विपदको सन्दर्भमा प्राप्त हुन आएको 10 लाखबाट व्यक्तिको घरबासको क्षति मूल्याङ्कनका आधारमा 90 घर परिवारलाई 7,000 देखि 20,000 सम्मको राहत वितरण गरिएको छ। त्यसको साथसाथै एउटा कुलो समेत मर्मत गरिएको छ त्यो विपदको प्राप्त हुन आएको रकमबाट। सरकार निकायको समेत सहकार्यमा सामुदायिक वन, कबुलियती वन तथा सबै वडाका अन्य सरकारवालाहरूलाई आगलागी र डढेलो नियन्त्रणका उपाय र कानुनी कारवाहीका विषयमा समुदाय स्तरमा नै जानकारी गराउने गरी 7वटा पाएक पर्ने स्थानमा गएर अनुशिक्षण गरिएको छ। फोहोर मैला प्रशोधन केन्द्र स्थापनाका लागि DPR निर्माण भइसकेको छ। यसका साथै वडा नम्बर 6 को सेलेघाटमा प्रारम्भिक वातावरणीय परीक्षणको कार्य सम्पन्न गरी निर्माणको प्रक्रिया सुरु हुने चरणमा रहेको छ। 9वटा वडा कार्यालय भवन बनेर सेवा प्रवाह भइरहेका छन्। 2वटा निर्माण सम्पन्न भएका र एउटाको ठेक्का कार्य सुरु भएको छ वडा नम्बर 9 पुराना गाउँमा। त्यस्तै 2वटा वडाको सम्बन्धमा हालसम्म जग्गा व्यवस्थापन हुन बाँकी रहेको छ। अपाङ्गता परिचयपत्र पुनरावलोकनको लागि 14वटा वडा, नगरभित्रका 14वटा वडा र काठमाडौँमा रहेका नगरवासीहरूका सन्दर्भमा समेत काठमाडौँमा समेत गएर शिविर सञ्चालन गरिएको छ। मन्थली अस्पतालमा विषयगत अपाङ्गता स्वास्थ्य शिविर आयोजना गरी साबिकदेखिका अपाङ्गता परिचयपत्र पुनरावलोकन गर्ने कार्य सम्पन्न भएको छ। नेपाल सरकारबाट जारी कार्यविधि बमोजिमका 51वटै सूचकहरू पुरा गरेर मन्थली नगरपालिकाका 14वटा वडाहरूलाई गत जेठ 28 गते बालमैत्री स्थानीय शासनयुक्त वडाको रूपमा घोषणा गरिसकिएको छ र नगर घोषणाको सम्पूर्ण प्रक्रिया पुरा गरी प्रदेश सरकारबाट मुख्यमन्त्री कार्यालयबाट स्वीकृति प्राप्त भएपछि तत्काल हामी नगरलाई समेत बालमैत्री स्थानीय शासनयुक्त नगरको रूपमा घोषणा गर्ने तयारीको अवस्थामा रहेका छौँ। ज्येष्ठ नागरिक र युवा जनशक्ति बीच संयुक्त भेलाको कार्यक्रम गराएर ज्येष्ठ नागरिकको ज्ञान र अनुभव साटासाट गरिएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसमा अन्तर्जातीय विवाह गर्ने 13 जोडीहरूलाई सम्मानित गरिएको छ। दलित वर्गको सिप तथा क्षमता विकासका लागि छुवाछुत विरुद्धको कानुनी व्यवस्थाको बारेमा सचेतनामूलक कार्यक्रमहरू सम्पन्न गरिएका छन्। यस मन्थली नगरपालिकाभित्रका 25 जनाले लोकसेवा आयोगको र 25 जनाले शिक्षक सेवा आयोगको एक एक महिने अनलाइन तयारी कक्षा प्राप्त गरेका छन्। नगरपालिकाले आयोजना गरेको थियो। नगरपालिकाका वडा नम्बर 13 र 14मा महिलाको हक अधिकारका सम्बन्धी कानुनी सचेतनामूलक कार्यक्रमहरू सम्पन्न गरिएको छ। अपाङ्गता परिचयपत्र पुनरावलोकनका लागि सबै वडामा स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न गरी साबिकदेखिका सबै अपाङ्गता परिचयपत्र छानबिन र पुनरावलोकन गर्ने काम सम्पन्न भएको छ। विद्यालयहरूमा बाल संवेदनशील व्यवहार, गुड टच र ब्याड टच बारेमा सचेतना कार्यक्रम सञ्चालन गरी किशोरीहरूलाई स्रोत व्यक्तिको रूपमा क्षमता विकास गरिएको छ। नगरभित्र उत्पादन र प्रशोधन भएका कृषि तथा लघु उद्यम सम्बन्धी बाली वस्तुहरूको प्रदर्शनी मेला आयोजना गरिएको थियो, जहाँ चाहिँ स्थानीय कृषिजन्य उपजहरूको प्रवर्धनमा टेवा पुर्याउनका साथै वडा नम्बर 11मा लघु उद्यम कार्यक्रमको अभिमुखीकरण गरी उद्यमशीलता एवं सिप विकासमा तालिम दिएको छ। कृषि विकासलाई विविधीकरण र व्यावसायिक बनाउनका लागि एक वडा एक उत्पादन पकेट कार्यक्रम 10वटा वडाहरूमा कार्यान्वयन गरिएको छ। 50% अनुदानमा खाद्यान्न बालीको उन्नत बिउ वितरण गर्न गहुँ बालीको 680 किलो, मकै बालीको 6104 किलो र धान बालीको 15,615 किलो वितरण गरिएको छ। मकैको हाइब्रिड बिउ प्रति किलो रु 50 अनुदानमा 941.5 किलो वितरण गरिएको छ। त्यसैगरी प्लास्टिक घरको लागि प्लास्टिक सिट, बाली संरक्षणका लागि सामग्री र विषादीको आवश्यक मात्रा वडा कार्यालय मार्फत वितरण गरिएको छ। सङ्घीय सशर्ततर्फ च्याउ पकेट कार्यक्रम वडा नम्बर 5, 10 र 12 मा सञ्चालन, 7वटा फलामको बाँसको प्लास्टिकको घर निर्माण भएको छ। किसान सूचीकरण कार्यक्रम वडा नम्बर 1बाट कृषि, पशुपन्छी तथा मत्स्य तथ्याङ्क वडा नम्बर 13 र 14बाट सुरु गरिएको छ। प्रदेश सशर्ततर्फ वडा नम्बर 1, 12मा फलफुल प्रवर्धन र तरकारी प्रवर्धन कार्यक्रम कार्यान्वयन गरिएको छ, जस अन्तर्गत क्षेत्र विस्तार, सिँचाइ, बिरुवा वितरण, मेसिनरी औजार वितरण लगायतका कार्यक्रमहरू सञ्चालन भएका छन्।
बाढी पहिरोबाट बालीमा क्षति भएको विवरण सङ्कलन गरी सम्बन्धित निकायमा पठाइसकिएको छ। रासायनिक मल युरिया 7000 र डिएपी 3800 बोरा वितरण गर्ने कार्य गरिएको छ। मन्थलीमा 2 दिनसम्म सञ्चालन भएको नगर स्तरीय कृषि तथा लघु उद्यम प्रदर्शनी मेलामा किसान तथा उद्यमीले करिब 8 लाख भन्दा बढी मूल्यका उत्पादन बिक्री गरेका छन्। कृषक समूह नवीकरण 60वटा र दर्ता 33वटा भएको छ। कृषकहरूको खेतबारी निरीक्षण, रोग किराहरूको नियन्त्रण लगायतका प्राविधिक सेवा टेवा प्रवाह गरेको र वडामा भएका सार्वजनिक सुनवाई तथा एकीकृत घुम्ती शिविरमा सहभागी भई तरकारीको बिउ विषादी वितरण गर्नुका साथै किसान सूचीकरण समेत गरिएको छ। पशु सेवातर्फ प्रयोगशाला सेवा जडित, मेडिकल उपचार सेवा, गाइनोकोलोजी उपचार, मेजर तथा माइनर सर्जिकल सेवाका साथै 7वटा वडामा रहेका पशु सेवा केन्द्रहरूबाट सुचारू रूपमा सेवा प्रवाह भइरहेको छ। मन्थली बजार क्षेत्रमा रहेका 50 भन्दा बढी घाइते र बिरामी छाडा कुकुरहरूलाई नियन्त्रण गरी उपचार गरिएको छ। आर विरुद्धको खोप प्राप्त भई 35,700 गाई भैँसी बाख्राहरूमा निशुल्क रूपमा कृषकहरूको गोठ र खोरमा नै पुगेर निशुल्क खोप लगाइएको छ। विश्व रेबिज दिवस 2081 को अवसरमा पशु सेवा लगायत 7वटा पशु सेवा केन्द्रहरूमा 400 भन्दा बढी घरपालुवा कुकुर बिरालोहरूमा निशुल्क रेबिज खोप लगाएर रेबिज दिवस 2081 मनाइएको छ। मन्थली बजार एरियामा रहेका 40 भन्दा बढी घाइते र बिरामी छाडा कुकुरहरूको नियन्त्रण गरी उपचार गरिएको छ। गाई भैँसी बाख्राहरूमा कृत्रिम गर्भाधानको माध्यमबाट 1470वटा पशुहरूमा नस्ल सुधारको कार्य सम्पन्न गरिएको छ। छाडा कुकुरहरूको स्थायी बन्ध्याकरण गर्ने तथा रेबिज खोप शिविरको 2 दिने कार्यक्रम मन्थलीमा सञ्चालन भई 253वटा छाडा कुकुर स्थायी बन्ध्याकरण तथा रेबिज खोप लगाइएको छ। नगरको पशु उपचार डिस्पेन्सरी कक्ष सञ्चालन गर्न र 7वटा पशु सेवा केन्द्रहरूमा 77 प्रकृतिका औषधि, खोप तथा सामग्रीहरू पशु सेवा केन्द्रहरूमा पठाइएको छ। डेरीमा दुध बिक्री गर्ने 211 जना कृषकहरूलाई प्रति लिटर 2 रुपियाँ 50 पैसाका दरले अनुदान कार्यक्रम अन्तर्गत असोज मसान्तसम्म 2,42,00,339 रुपियाँ त्यति लिटरको, माफ गर्नुहोला, असोज मसान्तसम्म 2,42,339 लिटर दुधको 6,47,805वटा ब्याङ्क खाता मार्फत भुक्तानी गरिएको र कार्तिक 1 देखि पौष मसान्तसम्म दुधको सङ्कलन अद्यावधिक गर्ने काम सम्पन्न भई उहाँहरूको चाहिँ दुधमा प्राप्त गर्ने अनुदान समेत वितरण भइसकेको छ। वडा नम्बर 7 र वडा नम्बर 3 मा आयोजित एकीकृत घुम्ती सेवा शिविर सम्पन्न भई 108 घरधुरी परिवारका 1605 घरपालुवा पशुपक्षीहरूमा निशुल्क रूपमा बाहिरी भित्री परजीवी नियन्त्रण विरुद्धको औषधि उपचार लगायतका सेवाहरू प्रवाह भइसकेको छ। गत पुस 16 र 17मा मन्थलीमा भएको कृषि तथा लघु उद्यम प्रदर्शनी मेलामा पशु सेवातर्फका 10वटा स्टलहरूमा विभिन्न पशु तथा पशुजन्य उत्पादनहरूको प्रदर्शनी सम्पन्न भएको र विभिन्न 2वटा विधामा उत्कृष्ट कृषक र व्यवसायीहरूलाई पुरस्कृत गरिएको छ। नगरका लघु उद्यमीहरूलाई प्रोत्साहन हुने गरी उद्यमी सिर्जना र विकासका मागमा आधारित कार्यक्रमहरू गरिएका छन्। नगरपालिका र हेफरको साझेदारीमा सञ्चालित कृषि तथा पशु विकासमा साना किसान लघु उद्यम विकास कार्यक्रम अन्तर्गत पहाडी समाज कल्याण केन्द्रबाट सञ्चालित एक एक दिने निशुल्क पशु स्वास्थ्य शिविर कार्यक्रम मन्थली वडा नम्बर 3 डाँडागाउँ, वडा नम्बर 7 खेडीखोला, वडा नम्बर 13 चिन्डेमा सम्पन्न भएको छ। साथै मन्थली नगरपालिका वडा नम्बर 1 बाहेकका अन्य 13वटा वडाहरूमा रहेका समूहका सदस्यहरूलाई 14वटा उन्नत नस्लका प्रजनन योग्य बोका र 72वटा उन्नत नस्लका प्रजनन योग्य बाख्राहरू वितरण कार्यक्रममा यस नगरको प्राविधिक टोली समेत उपस्थित भई सेवा प्रवाह तथा वितरणमा सहजीकरण गरिएको छ। पशु सेवातर्फ 7वटा पशु सेवा केन्द्र सहित मन्थली क्लिनिकबाट प्रयोगशाला सेवा तथा मेडिकल उपचार सेवा, गाइनोकोलोजी उपचार, मेजर तथा माइनर सर्जिकल सेवाका साथै अन्य सेवाहरू सुचारू रूपमा सम्पन्न भइरहेका छन्।
मन्थली बजार एरियामा रहेका बिरामी घाइते छाडा कुकुरहरूको नियन्त्रण गरिएको छ। लम्पी स्किन डिजिज, खोरेत लगायतका रोगहरूको सन्दर्भमा पशु सेवा कार्यालय सिन्धुलीबाट प्राप्त भई 35,700 गाई भैँसी बाख्राहरूमा कृषकको घर गोठ खेतमा नै खोरमा नै पुगेर निःशुल्क रूपमा उपचार लगाइएको छ। गाई भैँसी बाख्राहरूमा कृत्रिम गर्भाधानको माध्यमबाट 1872वटा पशुहरूमा नस्ल सुधार गरिएको छ। छाडा कुकुर स्थायी बन्ध्याकरण तथा रेबिज खोप विरुद्धको शिविर मन्थली 1मा वडा नम्बर 14मा खुलासी पोखरीमा सञ्चालन भएको र 253 सामुदायिक तथा छाडा कुकुर नियन्त्रण गरी स्थायी बन्ध्याकरण गरिएको छ। यस कार्यले गर्दा प्राणघातक रेबिज रोग 2030सम्म, सन् 2030सम्म उन्मूलन गर्न मद्दत पुगेको र मानव स्वास्थ्य तथा पशु स्वास्थ्यमा रेबिज रोगले पुर्याउन सक्ने असरलाई समेत न्यूनीकरणमा योगदान पुग्नुको साथै कुकुरहरूको छाउरा छाउरी जन्मिने दरलाई समेत न्यूनीकरणमा सहयोग पुगेको छ। यस पशु सेवा शाखाको डिस्पेन्सरी कक्ष र 7वटा पशु सेवा केन्द्रहरूबाट पशु पक्षीहरूको औषधि खोप तथा सामग्रीहरू र 77 प्रकृतिका पशु पक्षीहरूको औषधि र खोप सामग्री व्यवस्थापन गरिएको छ। उन्नत गाई भैँसी पालन गरी दुध उत्पादन गरी दुध डेरीहरूको उद्योगहरूमा बिक्री गर्ने 839जना कृषकहरूलाई प्रति लिटर 2 रुपियाँ 50 पैसा अनुदान कार्यक्रम अन्तर्गत 2081 असार 17देखि 2082 असार 16 गतेसम्मको 10,108,814 लिटरको 26,63,536 रुपियाँ विभिन्न 6वटा ब्याङ्कमा रहेका कृषकहरूकै खातामा जम्मा गरिएको छ। नगरपालिका र हेफर परियोजना मार्फत सञ्चालित कृषि तथा पशु विकासमा साना किसान लघु उद्यम विकास कार्यक्रम मन्थली नगरपालिकाका 14वटै वडाहरूमा रहेका समूहका सदस्यहरूलाई 34वटा उन्नत नस्लका प्रजननयोग्य बोका र 135वटा बाख्राहरू वितरण गरिएको छ। यस अन्तर्गत पहाडी समाज कल्याण केन्द्रबाट सञ्चालित पशु स्वास्थ्य सम्बन्धी एक दिने निशुल्क शिविर कार्यक्रम मन्थली वडा नम्बर 3, 7 र 13मा सम्पन्न भएको छ। 2081 पौष 12 गते वडा नम्बर 7 को कार्यालय भवनमा, 2082 वैशाख 9 गते वडा नम्बर 3 को कार्यालय भवनमा एकीकृत घुम्ती शिविर सेवा सम्पन्न भई 271 घरधुरी परिवारका पशु सेवा कार्यालय सिन्धुलीको 60% रकम 40 लाख, मन्थली नगरपालिकाको 20% रकम 13,33,500 र लाभान्वित समूह दुग्ध मन्थली दुग्ध सहकारी संस्थाको 20% रकम गरी जम्मा 66,67,000बाट समुदायमा आधारित एक वडा एक पशु उत्पादन कार्यक्रम गाई पालन कार्यक्रम वडा नम्बर 1मा कार्यान्वयन गरिएको छ। यसबाट आधुनिक गाईको गोठहरू निर्माण तथा औषधि मेसिनरी औजार उपकरण, औषधि खरिद लगायत घाँसको बिउ बेर्ना र 27वटा उन्नत गाईहरू ल्याएर कृषकहरूलाई गाई पालनमा व्यावसायिक बन्दै गएको र दुध उत्पादनमा आत्मनिर्भरताका लागि सहयोग गरेको अवस्था रहेको छ। नगरको कार्यक्षेत्रभित्रका 33वटा सहकारीहरू र यस आवामा लागि अद्यावधिक गरी विभिन्न संस्थाका 42वटा सञ्चालकहरूलाई सहकारी शिक्षा प्रदान गरिएको छ। साथै राष्ट्रिय सहकारी दिवस 2081लाई असल सहकारी शिक्षामय बनाउने गरी रक्तदान, प्रभात फेरी र प्रवचन सहितका कार्यक्रमहरू नगरपालिकाबाट आवश्यक व्यवस्थापकीय सहयोगका साथ उपलब्ध गराइएको छ। गरिबसँग विश्वेश्वर कार्यक्रममा खुलासीका 2वटा वडाहरूमा समूहको माग र आवश्यकताका आधारमा साना सामुदायिक कार्यक्रमहरू सञ्चालन गरिएको छ। स्वास्थ्य बिमा कार्यक्रममा दलित महिला, एकल महिला, ख वर्गका अपाङ्गता भएका व्यक्तिहरू र 159 जना विपन्नताको रातो परिचय पत्र प्राप्त गरेका नागरिकहरूलाई 100% सहयोग उपलब्ध गराउनुका साथै नागरिकहरूलाई 100% सहयोग उपलब्ध गराउनुका साथै 226 जना विपन्न नागरिकहरूलाई निःशुल्क स्वास्थ्य बिमा गरिएको छ। 97 जना दीर्घ रोगीहरूको औषधि उपचारका लागि मासिक रूपमा 5000 नियमित रूपमा प्रदान गर्ने गरिएको छ। मुटु, मृगौला लगायतका नसर्ने रोगको 1525 जनालाई जाँच परीक्षण गराई रेफर तथा क्रियाकलापलाई अभियानको रूपमा सबै वडामा लगी सम्पन्न गरिएको छ र किशोरीहरूमा पाठेघरको मुखको क्यान्सर निरोधक HPV खोप लगाइएको छ। क्षयरोग मुक्त नेपाल कार्यक्रमबाट डिजिटल AI एक्सरेबाट नगरको 2 स्थानमा गई 512 जनाको फोक्सो परीक्षण गरी 6 जना नयाँ क्षयरोगी पत्ता लगाइएको छ। मन्थली नगरपालिकालाई पूर्ण खोपयुक्त नगर घोषणा गरी दिगोपना कायम गर्न 14वटै वडाहरूलाई पूर्ण खोपयुक्त वडा घोषणा गरिसकिएको छ। मन्थली अस्पतालमा दन्त सेवा, आँखा सेवा, फिजियोथेरापी सेवा एवं बिमा कार्यक्रमका सुधार गरी नागरिकको आकर्षकको उपचार केन्द्रको रूपमा विकास गर्न जोड दिइएको छ। साथै नगर अस्पताललाई प्रदेश अस्पतालको रूपमा स्तरोन्नति गर्ने प्रयत्न भइरहेको छ। मन्थली अस्पतालसहित नगरभरिका सबै स्वास्थ्य संस्थाहरूबाट यो आर्थिक वर्षमा 57,800 जना नागरिकहरूले उपचार तथा स्वास्थ्य परामर्श सेवा प्राप्त गरेका छन्। शैक्षिक क्यालेन्डर सहितको शिक्षक डायरीको व्यवस्था गरी विद्यालय सञ्चालन, बिदा, परीक्षामा एकरूपता ल्याइएको छ। वार्षिक परीक्षा प्रणालीमा सम्मिलित विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक दरबन्दी मिलान गर्न कार्यपालिकाबाट मापदण्ड स्वीकृत गरी शिक्षक दरबन्दी मिलानको कार्य भइरहेको छ। विद्यालय निरीक्षण एवं सुपरिवेक्षण कार्यालय निरन्तरता दिनुका साथै प्रधानाध्यापकको बैठकलाई आवश्यकता अनुसार समेत सञ्चालन गरिएको छ। 14वटा वडाहरूबाट एक एकजना विद्यार्थीहरूलाई 11-12 कक्षामा निशुल्क विज्ञान विषय अध्ययन गराउनका लागि मन्थली माविलाई छात्रवृत्ति अनुदान प्रदान गरिएको छ। सबै विद्यालयहरूका बालबालिका शिक्षकहरूलाई सेतो गुराँस संस्थाको सहयोगमा 7 दिने बाल मनोविज्ञानमा आधारित कार्यशाला सञ्चालन गरी बाल केन्द्रित शिक्षणको वातावरण निर्माण गरिएको छ। माध्यमिक तहका बालबालिकाहरूको अन्तर्निहित क्षमता देखाउन राष्ट्रपति रनिङ सिड प्रतियोगिता, विज्ञान सामग्री प्रदर्शनी 20वटा विद्यालयहरूको सहभागितामा सम्पन्न भइसकेको छ। गणित विषयको शैक्षिक उपलब्धि अभिवृद्धिका लागि आधारभूत तह 6 देखि 8 सम्म स्तरीय गणित शिक्षकको सामग्री 31वटा आधारभूत विद्यालयहरूमा को सहभागितामा सञ्चालन गरिएको छ। विशिष्टीकरण तालिकाको प्रयोग गरी स्तरीकृत प्रश्नपत्र तयार गरी विश्वसनीयता र वैधता कायम गर्न प्रश्नपत्र निर्माण कार्यशाला 100 वृद्धि गर्नका लागि शिक्षक मेन्टरिङ कार्यक्रम सञ्चालन गरी जम्मा 26 जना मेन्टी शिक्षकहरू भएका छन्। कक्षा 1 देखि 3 का सम्पूर्ण विद्यार्थीहरूको मूल्याङ्कनमा सहजता ल्याउन पोर्टफोलियो विकास गरी विद्यालयहरूमा वितरण गरिएको छ। विद्यालयहरूमा पुस्तकालय तथा आइसिटी ल्याब यो वर्ष 4वटा कार्यान्वयनमा ल्याइएका छन्। बालबालिकाहरूलाई तिनीहरूको शारीरिक, मानसिक र बौद्धिक विकास गरी तिनीहरूको अनुशासित, स्वावलम्बी र चरित्रवान तुल्याई सेवा भावनाको अभिवृद्धि गर्दै देश विकास कार्यमा सहभागी गराउने उद्देश्यले स्काउट ट्रुप तालिम सञ्चालन गरिएको छ। नियमित रूपमा कक्षा 1 देखि 5 सम्म उपलब्ध गराइँदै आएको छात्रवृत्तिका साथै विभिन्न नागरिकका छात्र छात्राहरूको लागि विपन्न लक्षित छात्रवृत्ति जनै 6000का दरले 154 जनालाई उपलब्ध गराइएको छ। शिक्षा तालिम केन्द्र धुलीखेलको आयोजना तथा सहकार्यमा शिक्षकहरूलाई क्षमता विकास तालिम, टिपिटी तालिम, शिक्षकका पेसागत क्षमतासँग सम्बन्धित तालिम, आइसिटी तालिम, प्रश्नपत्र निर्माण कार्यशाला लगायत कुल 61 जना शिक्षकहरूले सहभागिता भएका छन्। वैदेशिक रोजगारीमा जाने 37 जना श्रमिक सेवाग्राहीहरूको पुनः श्रम स्वीकृति सम्बन्धी कार्य सम्पन्न गरिएको छ। सडक मर्मत तथा सम्भार विषय अन्तर्गत कार्यस्थलमा आधारित जीवन उपयोगी सिप विकास समेत हुने गरी 40 जना श्रमिकहरूलाई सेवा प्रदायक मार्फत 50 दिनको तालिम सम्पन्न गरिएको छ। वैदेशिक रोजगार बोर्डको आर्थिक सहयोग र मन्थली नगरपालिकाको रोजगार सेवा केन्द्रको समन्वयमा वैदेशिक रोजगारबाट फर्किएका वैदेशिक रोजगारमा जाने तयारीमा रहेका र वैदेशिक रोजगारमा रहेका व्यक्तिको परिवारका सदस्यहरूका लागि 1 junior beautician, 2 garment machine operator, junior plumber, kitchen helper, steel fixer सहितका 5 विषय क्षेत्रमा 200 जनालाई 1 महिना अवधिको तालिम दिएको छ। वैदेशिक रोजगारका क्रममा मृत्यु भएका व्यक्तिको सन्ततिले वैदेशिक रोजगार बोर्डबाट पाउने छात्रवृत्तिका लागि 9 जना छात्र छात्राको छात्रवृत्ति सिफारिस गरिएको छ। वैदेशिक रोजगारीकै क्रममा मृत्यु भएको एक व्यक्तिको परिवारले प्राप्त गर्ने 10 लाख बराबरको क्षतिपूर्तिको लागि वैदेशिक रोजगार बोर्ड समक्ष हालै मात्र त्यो सिफारिस गरेर पठाइएको छ। सुरक्षित वैदेशिक रोजगारी सामीको आप्रवासी स्रोत केन्द्र मार्फत सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी 4226 जनालाई सूचना तथा परामर्श प्रदान गर्नुका साथै समुदायलाई सचेत गराउन वडा तथा बस्तीका 23 स्थानमा 863 जनालाई अभिमुखीकरण गर्नुका साथै 32 जना वडा कार्य सदस्यहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। रेमिट्यान्सको सही उपयोग र आय आर्जनका क्षेत्रमा लगानी गर्न आवश्यक शिक्षा दिनका लागि समुदायमा 21 हप्ते 2वटा, 1 दिवसीय 5वटा, 3 दिवसीय 2वटा कक्षासहित एकवटा विद्यालयमा वित्तीय साक्षरता सम्बन्धी कार्यक्रम सम्पन्न भएको छ। मनोसामाजिक समस्यामा रहेका 10 जना व्यक्तिहरूलाई नियमित मनोसामाजिक परामर्श सेवा दिएको छ। साथै 5वटा विद्यालयका बालबालिकाहरूलाई मानसिक स्वास्थ्य सम्बन्धी अभिमुखीकरण गरिएको छ। विभिन्न कारणले हिंसामा परेका 22 जना महिला तथा बालबालिकाहरूलाई नगरपालिकाको अल्पकालीन सेवा केन्द्र सेफ हाउसमा निर्धारित समयसम्म आश्रय, उपचार र संरक्षण दिई परिवारमा पुनर्मिलन गराइएको छ। विभिन्न 7वटा वर्गीकरणका लाभग्राहीहरूलाई सामाजिक सुरक्षा भत्ता त्रैमासिक रूपमा ब्याङ्क मार्फत वितरण गरिँदै आएको छ। यस अवधिमा पहिलो त्रैमासिकमा 5889 जनाको 5,88,26,000, दोस्रो त्रैमासिकमा 5545 जनाको 5,61,48,000 र तेस्रो किस्ताको रूपमा 5147 जनाको जम्मा 5,94,14,000 र चौथो त्रैमासिकको किस्ता 5918 जनाको 5,92,85,000 गरी जम्मा 23,36,94,000 ब्याङ्क खातामा पठाइएको छ। सामाजिक सुरक्षा भत्ताको अभिलेख तयार पार्दा लाभग्राहीको बायोमेट्रिक डिभाइसबाट 14वटा वडाबाटै हुने व्यवस्था मिलाइएको छ। न्यायिक समितिमा दर्ता भएका विवाद उजुरीहरूमध्ये अघिल्लो आर्थिक वर्षमा जिम्मेवारी सरी आएका 15वटा र चालु आर्थिक वर्षमा 14वटा गरी 29वटा चाहिँ यो उजुरी विवादहरू रहेका छन्। यीमध्ये 20वटा उजुरी विवाद समाधान भइसकेका छन् र बाँकी 9वटा विवाद नियमित रूपमा समाधानको प्रक्रियामा रहेका छन्। कानुन शाखाबाट नगरपालिकाको राजपत्र नियमित रूपमा प्रकाशन भइरहेको छ। यस वर्ष ऐन 6वटा, ऐन संशोधन 4वटा र कार्यविधि 7वटा र अन्य ऐन कानुन 3वटा गरी जम्मा 20वटा ऐन कानुनहरू निर्माण भएका छन्। 7वटा वडाहरूमा कानुनी परामर्श तथा न्यायिक सचेतना कार्यक्रमहरू सम्पन्न भएका छन्। उपमेयर असहाय महिला कार्यक्रमबाट असहाय तथा हिंसा पीडित 5 जना महिलाहरूलाई जीविकोपार्जन र बसोबास निर्माणमा सहयोग गरिएको छ। अहिले 6 जना, यसमा 5 जना लेखिएको छ, यहाँ 6 जनालाई नै अहिले महिलाहरूलाई जीविकोपार्जन तथा बसोबास निर्माणको सन्दर्भमा सहयोग गरिसकिएको छ। उपस्थित सम्पूर्ण महानुभावहरू, यही असार 9 गतेका दिन नगरपालिकाको 17औं नगर अधिवेशन सुरु गरी असार 16 गते सम्पन्न भइसकेको छ। यस अधिवेशनबाट आगामी आर्थिक वर्षको लागि 1 अर्ब 4 करोड 65 लाखको बजेट स्वीकृत भएको छ। यसको लागि शासन विकासका सेवा प्रवाहका सबै आयाममा थप सुधार र प्रगति हासिल हुने लक्ष्य राखिएको छ। नगरपालिकाले लिएको लक्ष्य र भावी कार्यदिशालाई यहाँ म संक्षिप्त रूपमा प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणाका लागि सबै वडाहरूको घोषणा भइसकेको छ।
यी कार्यक्रमहरू सबैमा उत्साहजनक उपस्थिति र भव्य रूपमा हामीले सम्पन्न गरिसकेका छौँ। सबै वडाहरूमा नगरलाई स्थानीय शासनयुक्त बालमैत्री स्थानीय शासनयुक्त नगरको घोषणाको क्रममा यो हामी प्रदेश सरकार मुख्यमन्त्री कार्यालयबाट अनुमति प्राप्त गरिसकेपछि घोषणा हुने क्रममा छौँ। यस पश्चातको बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा र त्यसको दिगोपना सुनिश्चितताका लागि नगर घोषणा कार्यक्रमहरू गर्ने गरी बजेट समेत व्यवस्थापन भइसकेको छ। मन्थली अस्पताललाई प्रदेश एवं सङ्घीय अस्पतालको रूपमा स्तरोन्नतिकामा जोड दिएको छ र नगरका आधारभूत स्वास्थ्य संस्थाहरूबाट तोकिएको मापदण्ड बमोजिमका स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन जोड दिइनेछ। सबै वडा कार्यालयहरूको आफ्नै भवनबाट सेवा प्रवाह गर्ने गरी वडा कार्यालय भवन निर्माण गर्ने र सेवामा सबैको पहुँच सहज गर्न छोटो दूरीका रणनीतिक सडकहरूलाई स्तरोन्नति गर्ने कार्यलाई प्राथमिकता दिएको छ। नगर कार्यपालिकाको कार्यालय र वडा तहमा रहेका वडा कार्यालयहरू, स्वास्थ्य संस्थाहरू र विद्यालयहरूसँग इन्टरनेटमा आधारित फेसलेस गभर्नमेन्टमा जोड दिएको छ। प्लास्टिक विहीन, सरसफाइयुक्त र सुन्दर बजार सहितको नगर निर्माणका लागि कुहिने, नकुहिने र फोहोर छुट्याई फोहोर व्यवस्थापनमा ल्यान्डफिल साइट निर्माण र सहरी क्षेत्रमा ढल तथा फुटपाथ निर्माणमा आवश्यक समन्वय र सहकार्य भइरहेको छ। नयाँ ढाँचाको भूउपयोग वर्गीकरण र कित्ताकाट नक्साकरण गर्ने कार्यलाई तोकिएको कानुन, विधि र प्रक्रिया बमोजिम अन्तिम रूप दिएर कार्यान्वयनका लागि नापी कार्यालय र मालपोत कार्यालयहरूमा लेखी पठाउने अन्तिम तयारी भएको छ। सार्वजनिक जग्गाको संरक्षण तथा अतिक्रमण रोक्नका लागि सार्वजनिक सूचना प्रवाह गर्नुको साथै आवश्यक सजगता समेत अपनाइएको छ। नगरलाई दुध, मासु, अन्डा, तरकारी र पशु आहारको उत्पादनमा आत्मनिर्भरता कायम गर्नका लागि व्यावसायिक पशुपालनमा प्रोत्साहन दिएको छ। बस्ती स्तरका खानेपानी, मुहान संरक्षण र सञ्चालित सबै आयोजना समयमा सम्पन्न गरी स्वच्छ खानेपानी वितरण गर्न आवश्यक समन्वय एवं पहल भइरहेको छ। अधुरो रहेको चिस्यान केन्द्र सञ्चालन र उपयोगमा ल्याउने गरी स्थानीय उत्पादन र उपजलाई बेमौसममा प्रयोग गर्न सक्ने गरी प्रदेश मन्त्रालयसँग समन्वय गरेको छ। प्रदेश कृषि मन्त्रालयबाट यसको स्तरोन्नति र यसलाई अपरेसनमा ल्याउनको लागि थप बजेट आइसकेको छ। अर्को आर्थिक वर्षमा यसको राम्ररी प्रयोगमा आउनेछ भन्ने अपेक्षा गर्न सकिन्छ। वडाहरूमा पनि विकास र सेवा प्रवाहको जानकारी हुने गरी वडा स्तरीय सार्वजनिक सुनवाई कार्यक्रम गर्न प्रेरित गरिनेछ। स्थानीय तहको संस्थागत स्वमूल्याङ्कन, लिजा र वित्तीय सुशासन जोखिम न्यूनीकरण तथा स्थानीय आर्थिक विकास LED का सूचकहरूका आधारमा योजना एवं कार्यक्रम निर्माण र कार्यान्वयन गरी शासन विकास र सेवा प्रवाहका सर्वाङ्गीण आयाममा सुशासन प्रवर्धन कायम गर्नमा जोड दिइनेछ र यसका साथै यसमा सबैको सकारात्मक, सृजनशील र सार्थक सहयोग र सुझावको अपेक्षा राखिएको छ। सम्पूर्ण उपस्थित महानुभावहरू, अन्त्यमा नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपालीको सोच र मन्थली नगरपालिकाको शिक्षित स्वास्थ्य र व्यावसायिक सहर उत्थानशील र समृद्ध मन्थली नगर भन्ने दीर्घकालीन सोच पुरा गर्नेतर्फ हामी सबैको प्रयास र पाइला साथसाथै अगाडि बढ्नुपर्छ र हातेमालो रहनुपर्छ भन्ने हामी अपेक्षा गर्दछौँ। नगरपालिकाले चालु आर्थिक वर्ष 81-82 को एक वर्षको अवधिमा गरेका काम कारबाहीप्रति वा कुनै वडामा भएका कामका सम्बन्धमा उठेका र लागेका जिज्ञासा गुनासोहरूलाई सिधा र प्रष्ट रूपमा यहाँ राखिदिनु हुन अनुरोध गर्दछु। यहाँहरूको मर्यादित प्रश्नले हाम्रो सेवा प्रवाह र हामीले प्रदान गर्ने आम नगरवासीको सेवा प्रवाहमा थप कार्य सम्पादनमा सुधार हुनेछ भन्ने अपेक्षा राख्न चाहन्छौँ, अपेक्षा गर्दछौँ र नगरपालिका कार्यालयबाट, विभिन्न वडा कार्यालयबाट प्रवाह गरिने सेवालाई प्रभावकारी बनाउन यहाँहरूबाट रचनात्मक सुझाव र सल्लाहको अपेक्षा पनि लिएका छौँ।